हेलो हेलो साथीहरू, के छ आवाज सुनिरहनु भएको छ? नमस्ते सबैजना, सबैलाई गुड मर्निङ है। हामी चाहिँ पब्लिक म्यानेजमेन्टको क्लासमा छौँ। विशेष गरेर चाहिँ तपाईँहरूको चाहिँ पाठ्यक्रममा पब्लिक म्यानेजमेन्ट भएका साथीहरूलाई आधारित रही आजको सेसन सञ्चालन हुन्छ। के छ, एम I audible? नमस्ते everyone, good morning. Am I audible? Okay, हेर्नुहोस् त, पहिलो टपिकमा तपाईँहरूलाई चाहिँ कार्यालयको परिचय, महत्त्व र प्रकार भनेको छ। यो टपिक चाहिँ मैले सुरु भने तपाईँहरूलाई कार्यालयको परिचय, महत्त्व र प्रकार बुझ्दै गर्दाखेरि ध्यान दिनु होला है। यो कार्यालयको परिचय, महत्त्व बुझ्दै गर्दाखेरि सबैभन्दा सुरुमा कार्यालयको परिचय बुझ्नुपर्छ। के हो कार्यालय भनेको त्यो बुझ्नु पर्यो, अनि हामी बल्ल चाहिँ यसलाई विषयवस्तुमा प्रवेश गर्छौँ। सबैभन्दा सुरुमा तपाईँहरूले कार्यालय बुझ्नका लागि अन्यत्र कतै जानै पर्दैन। हेर्नुहोस् है, कार्यालय भनेको दुईवटा शब्द मिलेर बनेको हुन्छ है। एउटा भनेको कार्य, अर्को भनेको आलय। कार्य प्लस आलय मिलेर हेर्नुहोस् त, कार्य प्लस आलय मिलेर के भन्ने हो त? कार्यालय भन्ने हो। र कार्य भनेको चाहिँ काम है, र आलय भनेको चाहिँ स्थान। विशेष गरेर तपाईँले के बुझ्नु पर्यो भने साङ्गठनिक निश्चित उद्देश्य तथा लक्ष्य हासिल गर्नका लागि व्यवस्थापकीय र प्रशासनिक कार्यहरू सम्पादन गर्न तोकिएको क्षेत्र वा स्थान भनेको के हो त? कार्यालय हो। कार्य भनेको काम, आलय भनेको स्थान। सामान्य अर्थमा तपाईँले के बुझ्नु पर्यो भने कार्य भनेको काम र आलय भनेको स्थान। काम गर्ने स्थान अथवा काम गर्ने ठाउँ। के का लागि काम गर्ने त? सङ्गठनको एउटा निश्चित लक्ष्य हुन्छ, निश्चित उद्देश्य हुन्छ। त्यो निश्चित लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि, हेर्नुहोस् है, सङ्गठनको निश्चित लक्ष्य र उद्देश्य प्राप्ति गर्नका लागि समर्पित स्थानलाई नै हामी के भन्छौँ? कार्यालय भनेर भन्छौँ है त। समर्पित स्थान भनेको कार्यालय हो। तपाईँले यो कुरा बुझ्ने। र कार्यालयमा समर्पित ठाउँ स्थान जहाँ चाहिँ दुई प्रकारका कार्य हुन्छन्, एउटा दैनिक कार्य, अर्को चाहिँ भइपरि आउने कार्य है। र दैनिक कार्य र भइपरि आउने भनेको, दैनिक भनेको चाहिँ रेगुलर हुने कार्यहरू, जस्तै दैनिक कार्यहरू अन्तर्गत चाहिँ दर्ताका कुरा, चलानीका कुरा, अभिलेखका कुराहरू होइन, व्यवस्थापनका कुराहरू, त्यो भनेको दैनिक कार्यहरू भए। र केही कार्यहरू चाहिँ दैनिक नभए पनि भइपरि पनि आइदिन्छन्, त्यस्ता कामहरू पनि सञ्चालन गरिन्छ। त्यो ठाउँलाई नै हामी के भन्छौँ? कार्यालय भनेर भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो है। अनि यसै गरेर काम भनेको, कार्य भनेको काम र आलय भनेको ठाउँ, काम गर्ने स्थान भनेर तपाईँलाई भनेको छ। र अर्को कुरा तपाईँलाई के भनेको छ भने मानव शरीरको लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण हुन्छ, समग्र सङ्गठनका लागि कार्यालय पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा। मुटु र मस्तिष्क भनेको के हो? मुटु भनेको सबैभन्दा व्यस्त अङ्ग हो होइन, बिजेस्ट अर्गन भनेको चाहिँ मुटु मानव शरीरको। र मस्तिष्क भनेको सबैभन्दा सेन्सिटिभ। तपाईँहरूको चाहिँ मस्तिष्कले गर्दाखेरि नै हरेक कुराहरू सञ्चालन गतिविधि हुन्छ। मस्तिष्कको चाहिँ आदेश अनुसार नै तपाईँहरू हरेक काम गर्नुहुन्छ, कतै हिँड्नुहुन्छ होइन, बस्नुहुन्छ, त्यो केमा समर्पित हुन्छ? मस्तिष्कमा समर्पित हुन्छ। र मुटु भनेको के हो त? सबैभन्दा व्यस्त अङ्ग हो। जुन दिन चाहिँ मानव शरीरमा मुटु र मस्तिष्क काम गर्न छोड्छ नि, तब चाहिँ मानव जीवन नै के हुन्छ? अन्त्य हुन्छ। त्यस्तै गरेर जति मानव शरीरका लागि मुटु र मस्तिष्क महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ, त्यति नै सङ्गठनका लागि कार्यालय महत्त्वपूर्ण हुन्छ भनेको छ। अब यसको मिनिङ भनेको के हो भने सङ्गठनको लक्ष्य र उद्देश्य जुन बोकेर, सङ्गठनको लक्ष्य र उद्देश्य जुन बोकेर कुनै पनि सङ्गठनले कार्यालय स्थापना गरेको हुन्छ, त्यो कार्यालयको अथवा त्यो उद्देश्य अथवा त्यो लक्ष्य पुरा गर्ने या नगर्ने भन्ने सम्पूर्ण हात चाहिँ केमा हुन्छ त? कार्यालयमा हुन्छ। यदि कार्यालयबाट गरेका, जस्तै तपाईँहरू भोलि सेवा प्रवेश गर्नुभयो, तपाईँहरूको सेवा प्रवेश गरिसकेपछि सरकारी कार्यालयको उद्देश्य भनेको जनताहरूलाई अथवा सेवाग्राहीहरूलाई सन्तुष्टि बनाउने अथवा जनताहरूलाई चाहिँ अथवा सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने भन्ने नै हुन्छ होइन। अनि अब त्यो कार्यालयले यदि चाहिँ जनताको माग अनुसार, इच्छा अनुसार चाहिँ सेवा दियो भने के हुन्छ त? उद्देश्य पुरा भयो होइन। यदि चाहिँ सेवा दिएन भने के हुन्छ त? उद्देश्य पुरा भएन। त्यो कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने त्यो कारणले गर्दाखेरि कार्यालयको सन्दर्भमा चाहिँ त्यो कारणले गर्दाखेरि के हुन्छ त?
उद्देश्य र लक्ष्य पुरा गर्ने नगर्ने अथवा कसरी पुरा गर्ने, कति समय अवधिमा पुरा गर्ने भन्ने समग्र अधिकार चाहिँ केमा रहन्छ त? कार्यालयमा रहने भएको कारणले गर्दा मानव शरीरका लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण हुन्छन्, समग्र सङ्गठनको लागि कार्यालय पनि त्यति नै महत्त्वपूर्ण हुन्छन् भनेर भन्छ है। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अर्को तपाईँहरूलाई कार्यालयको सार कार्य सम्पादनको आधार भनेर भनेको छ। कार्यालय भनेको कार्यालयको सार, कार्यालयको सार भनेको कार्यालयको अर्थ भनेको त्यो हो। कार्य सम्पादनको आधार भनेको छ। कार्य सम्पादन भनेको के? काम गर्ने, काम गर्ने आधार। कुनै पनि सङ्गठनमा काम गरेर कहाँ गएर गर्ने? कार्यालयमा गर्ने। कार्य सम्पादनको आधार भनेको के हो त? कार्यालय हो भनेर तपाईँलाई यसरी भनेको छ। अब यसरी कार्यालय बुझिसकेपछि अब कार्यालय व्यवस्थापन भनेको के हो त? हेर्नुहोस् है, कार्यालय भनेको त काम गर्ने स्थान रहेछ। कुनै पनि सङ्गठनको निश्चित लक्ष्य, साङ्गठनिक लक्ष्य, साङ्गठनिक उद्देश्य प्राप्ति गर्नका लागि काम गर्ने स्थानलाई चाहिँ हामी कार्यालय भन्दो रहेछौँ। त्यो कुरा तपाईँले बुझ्नुभयो। अब कार्यालय व्यवस्थापन भनेको के हो त? कार्यालय व्यवस्थापन भनेको चाहिँ कार्यालयको पूर्वनिर्धारित उद्देश्य प्राप्तिका लागि उपलब्ध यावत साधन स्रोतको महत्तम, कुशलतम र अति उत्तम पहिचान र परिचालन गर्ने व्यवस्थित, नियोजित एवं रणनीतिक कार्य र प्रक्रियालाई कार्यालय व्यवस्थापन भनिन्छ भनेको छ। कार्यालय व्यवस्थापन अथवा अफिस म्यानेजमेन्ट भनेको चाहिँ कार्यालयमा भएका जति पनि स्रोत साधनहरू हुन्छन् त्यसलाई चाहिँ कुशलतम अथवा महत्तम तरिकाले के गर्नु पर्यो? व्यवस्थित गर्नु पर्यो, परिचालन गर्नु पर्यो। त्यही भनेको कार्यालय व्यवस्थापन हो। अब चाहिँ कार्यालयमा भएका स्रोत साधन भनेका के त? मानवीय स्रोत साधन होलान्, भौतिक स्रोत साधन होलान्, प्राविधिक स्रोत साधन होलान्। तिनीहरूको के गर्नु पर्यो? कुशलतम र महत्तम चाहिँ परिचालन व्यवस्थित गर्नु पर्यो कि। अब जस्तै मानौ तपाईँहरू कृषिको स्टुडेन्ट, भेटनरीको स्टुडेन्ट, भोलि तपाईँहरूले एग्रिकल्चर सेवाबाट प्रवेश गर्दै गर्दाखेरि तपाईँलाई लेखाको काम दियो भने त्यो व्यवस्थापन भयो त? कार्यालयको व्यवस्थापन भयो त? भएन, होइन? त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। हेर्नुहोस् है, हेर्नुहोस् त, मैले के भन्दै थिएँ भने कुशलतम र व्यवस्थित परिचालन गर्यो भने मात्रै कार्यालय व्यवस्थापन हुन्छ भन्ने कुरामा म जोड दिँदै थिएँ। जस्तै मानौँ तपाईँहरू भोलि सेवा प्रवेश गर्नुभयो एग्रिकल्चर र भेटनरीको साथीहरू एजी सेवाबाट होइन, कृषि सेवाबाट, तपाईँलाई लेखाको काम दियो भने त्यो व्यवस्थित भयो त? भएन। त्यो व्यवस्थापन चाहिँ उत्तम भएन। के गर्नु पर्यो त? कुशलतम, महत्तम र परिचालन गर्ने व्यवस्थित हुनु पर्यो कि है। त्यो कुरालाई चाहिँ कार्यालय व्यवस्थापन भन्छ भनेर भनेको छ। अर्को तपाईँहरूलाई चाहिँ कार्यालयबाट सम्पादन गरिने कार्यको सुनियोजित, सुविचारित, सुव्यवस्थित, सुसङ्गठित रूपमा प्रबन्धन गर्ने नीति, विधि, कार्य र प्रक्रिया भनेको के हो त? कार्यालय व्यवस्थापन हो भन्ने कुरालाई चाहिँ यसरी जोड दिएको छ। त्यो कुरा ध्यान दिनु पर्यो है त। कार्यालय व्यवस्थापन भनेको सामान्य अर्थमा चाहिँ सङ्गठनको उद्देश्य निर्माण गर्ने, योजना बनाउने, त्यसलाई व्यवस्थित गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने, त्यो समग्र कुराहरू छ। र कार्यालय कर्मचारीलाई कार्य वातावरण बनाइदिने, एउटा चाहिँ वर्क इन्भाइरोमेन्ट क्रिएट गर्यो भने त्यही अनुसारको कार्य हुन्छ होइन। त्यो कुराहरू चाहिँ है यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ। यसलाई चाहिँ हामी कार्यालय व्यवस्थापन अथवा चाहिँ अफिस म्यानेजमेन्ट भनेर भन्छौँ। अब कार्यालय व्यवस्थापनका महत्त्व र आवश्यकताहरू के के छन् त, अथवा चाहिँ अफिस म्यानेजमेन्ट गर्यो भने के के आवश्यकता हुन्छन् त है त, त्यसको महत्त्व के छ, के आवश्यकता पर्छ कार्यालय व्यवस्थापनको भनेको छ। कार्यालय व्यवस्थापनको महत्त्व भनेको चाहिँ कार्यालयका साधन र स्रोत, हेर्नुहोस् है, कार्यालयका साधन, स्रोत र सामग्रीको कार्यालयको साधन, स्रोत र सामग्रीको कुशलतम र महत्तम परिचालन गर्न। कार्यालय व्यवस्थापन भयो भने मात्रै के हुन्छ त? कार्यालयको साधन, स्रोत र सामग्रीको चाहिँ परिचालन गर्न सजिलो हुन्छ होइन। त्यसका लागि चाहिँ अफिस म्यानेजमेन्ट भनेको पूर्व शर्त पनि भयो। अफिस म्यानेजमेन्ट भइसकेपछि मात्रै कार्यालयको चाहिँ साधन, स्रोत र सामग्रीको व्यवस्थापन गर्न सकिन्छ। अर्को सीमित स्रोतबाट असीमित प्रतिफल चाहिँ उपलब्धि प्राप्त गर्न सकिन्छ। सीमित स्रोत साधन भनेको के हो भने कार्यालय है, एमसिक्यू मात्रै आउने हो है, तपाईँलाई मैले कन्सेप्ट मात्रै दिएको छु, अहिले म कस्तो कस्तो आउँछ पनि सिकाउँछु, एकछिन रोक्नुहोस्। सीमित स्रोतबाट असीमित प्रतिफल र उपलब्धि प्राप्त गर्न चाहिँ के हुन्छ? कार्यालय व्यवस्थापन। सीमित स्रोत भनेको के हो त?
कार्यालयमा भएका स्रोत साधनबाट, हेर्नुहोस् है, कार्यालय भएका स्रोत साधनबाट चाहिँ असीमित प्रतिफल भनेको चाहिँ जतिभन्दा जति उपलब्धि स्रोत साधनहरू छन् त्योभन्दा धेरै नै के गर्नु पर्यो त? प्रतिफल चाहिँ हासिल गर्नु पर्यो भन्छ। त्यसका लागि चाहिँ कार्यालय व्यवस्थापन आवश्यक पर्छ। अर्को कार्यालय नीति योजना र रणनीतिको उच्चतम र विवेकशील कार्यान्वयन गर्नका लागि भनेर तपाईँलाई भनेको छ। यो भनेको चाहिँ के हो भने कार्यालयको नीति योजना रणनीति हुन्छ। अब त्यो नीति अनुसार अथवा योजना अनुसार उद्देश्य अनुसार काम गर्नका लागि चाहिँ के हुनु पर्यो त? असल कार्यालय व्यवस्थापन हुनुपर्छ भनेर भनेको छ। अर्को कार्यालयको दक्षता, प्रभावकारी र औचित्यता चाहिँ पुष्टि गर्नका लागि कार्य कति दक्ष छ, कति प्रभावकारी रूपमा काम दिन्छ, त्यसका लागि चाहिँ कार्यालय व्यवस्थापन हुनुपर्छ। कार्यालयका कामहरू प्रभावकारी हुनका लागि के हुनु पर्यो? कार्यालय व्यवस्थापन हुनु पर्यो। कार्यालयको दक्षता चाहिँ देखाउनका लागि अथवा औचित्यता पुष्टि गर्नका लागि कार्यालय व्यवस्थापन के हुनुपर्छ? कुशल हुनुपर्छ। अर्को कार्यालय क्रियाकलाप र गतिविधिलाई सेवाग्राही मैत्री बनाउन भनेको छ। सेवाग्राही मैत्री चाहिँ बनाउनका लागि है, हेर्नुहोस् है, कार्यालय क्रियाकलाप र गतिविधिलाई चाहिँ सेवाग्राही मैत्री बनाउनका लागि अथवा चाहिँ सेवाग्राही मैत्री भनेको के हो भने सेवाग्राहीले के चाहन्छन् हैन, त्यो मैत्री बनाउनका लागि, त्यसका लागि त कुशल व्यवस्थापन चाहियो नि त। म्यानेजमेन्ट यदि चाहिँ प्रभावकारी भयो भने, हेर्नुहोस् है, म्यानेजमेन्ट यदि चाहिँ प्रभावकारी भयो भने त्यसका लागि के हुनु पर्यो त? सेवाग्राही मैत्री हुनु पर्यो। सेवाग्राहीहरू के चाहन्छन् हैन। अर्को कार्यालयको त्रुटि, कमी कमजोरी र प्रभावकारीहीनता हटाउन र घटाउन। अब कार्यालयमा चाहिँ मानवीय त्रुटिहरू हुन सक्छन्, केही चाहिँ प्राविधिक त्रुटिहरू हुन सक्छन्, कमी कमजोरीहरू हुन सक्छन्, त्यसलाई चाहिँ घटाउनका लागि चाहिँ के हुनु पर्यो त? के आवश्यक पर्यो त? के आवश्यक पर्यो त? कार्यालय व्यवस्थापन आवश्यक पर्यो भनेर भनेको छ। अर्को कार्यालयको सामयिक र प्रविधि मैत्री बनाउन भनेको छ। यो प्रविधि मैत्री बनाउनका लागि उत्पादन र उत्पादकत्वलाई अभिवृद्धि गर्नका लागि। अब उत्पादक र उत्पादकत्व भनेको कस्तो हो भने कार्यालय दिने चाहिँ कामहरू अथवा कार्यालय दिने सेवा प्रवाहलाई चाहिँ सेवाग्राही मैत्री बनाउनु अथवा कार्यालयले उत्पादन गर्ने चाहिँ सेवा चाहिँ के गर्नु, गुणस्तर अभिवृद्धि गर्नु, त्यो कुराहरू भयो। अर्को समग्र कार्यालयलाई जीवन्त, गतिशील र उपलब्धिमूलक बनाउनु भनेको छ। अब कार्यालय चाहिँ एउटा जीवन्त बनाउनका लागि, गतिशील बनाउनका लागि, उपलब्धिमूलक बनाउनका लागि पनि कार्यालय व्यवस्थापन आवश्यक पर्छ। अब कार्यालय व्यवस्थापनका अथवा कार्यालयका विशेषताहरू के के हुन् भनेर जान्नका लागि तपाईँलाई अन्यत्र कतै जानै पर्दैन। कार्यालयलाई हामी इङ्ग्लिसमा के भन्छौँ? अफिस भन्छौँ होइन। हो, यही अफिस शब्दबाट नै कार्यालयका विशेषताहरू प्रष्टसँग तपाईँले बुझ्न सक्नुहुन्छ है। हेर्नुहोस् त, यो अफिस भन्ने शब्दबाटै तपाईँहरूले कार्यालय व्यवस्थापनका कुराहरू प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब ओबाट अब्जेक्टिभ, यापबाट फाइनान्स, अर्को यापबाट फिक्स टाइम, आईबाट इन्स्टिट्युसन, सीबाट कन्ट्रोलिङ मेकानिजम र ईबाट इक्विपमेन्ट एन्ड मेटेरियल। यो भनेको चाहिँ अफिसका विशेषताहरू भए है। OFFICE office. ठिक छ। अब हेर्नुहोस्, ओ अब्जेक्टिभ भनेको चाहिँ के हो त? अब्जेक्टिभ भनेको निश्चित उद्देश्य। कार्यालय किन खोलिन्छ? निश्चित उद्देश्य र कामका लागि खोलिएको सङ्गठन भनेको अब्जेक्टिभ। याप भनेको फाइनान्स, वित्तीय स्रोत साधनको व्यवस्था गरिएको हुन्छ। कार्यालयमा के गरिएको हुन्छ त? कार्यालयको अर्को विशेषता भनेको चाहिँ फाइनान्स है, अथवा चाहिँ वित्तीय स्रोत साधन, स्रोत साधन बिना चाहिँ कार्यालय चल्दैन। अर्को भनेको फिक्स टाइम, कार्य गर्ने निश्चित समय अवधि तोकिएको हुन्छ, 10 बजेदेखि 4 बजेसम्म, 10 बजेदेखि 5 बजेसम्म होइन, त्यो भनेको फिक्स टाइम हुन्छ। अर्को भनेको इन्स्टिट्युसन, काम गर्ने संस्थागत व्यवस्था हुन्छ, आफ्नै नीतिगत व्यवस्था हुन्छन्, संस्थागत व्यवस्थाका हुन्छन्, विभिन्न नियमहरू हुन्छन्, इन्स्टिट्युसन। अर्को भनेको कन्ट्रोलिङ मेकानिजम भन्छ। यो कन्ट्रोलिङ मेकानिजम भनेको नियन्त्रण, नियमन र प्रावधान हुन्छ है। नियन्त्रण भनेको चाहिँ नियमन प्रावधान भनेको कस्तो हो भने तपाईँहरूले भोलि चाहिँ कार्य गर्दै गर्दाखेरि कार्यालयमा केही कुराहरू कमी कमजोरी भयो अथवा उद्देश्य अनुसार काम भइरहेको छ कि छैन, यदि उद्देश्य अनुसार चाहिँ अथवा चाहिँ दिए अनुसार चाहिँ कार्ययोजना अनुसार काम भएको छ भने त्यसलाई कन्टिन्यू गर्नु पर्यो। यदि चाहिँ उद्देश्य अनुसार काम भएको छैन भने त्यसलाई के गर्नु पर्यो त? सुधार गर्नु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छौँ? कन्ट्रोलिङ मेकानिजम भनेर भन्छौँ। अर्को भनेको इक्विपमेन्ट एन्ड मेटेरियल, विभिन्न उपकरण एवं साधनको व्यवस्था गरिएको भन्छ। इक्विपमेन्ट एन्ड मेटेरियल बिना अथवा साधन स्रोत बिना चाहिँ कार्यालय चल्दैन। यति पाँचवटा ओ, यति छवटा चाहिँ अफिस, OFFIC, office भनेको कार्यालय, ओ भनेको अब्जेक्टिभ, एफ भनेको फाइनेन्स, एफ भनेको फिक्स टाइम, I भनेको सी भनेको कन्ट्रोलिङ मेकानिजम र ई भनेको इक्विपमेन्ट एन्ड मेटेरियल। यो कुराहरू चाहिँ तपाईँहरूले अफिसका विशेषता भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। उद्देश्य, यसै गरेर वित्तीय स्रोत साधनको व्यवस्था, निश्चित समय कार्य काम गर्ने संस्थागत व्यवस्था, यसै गरेर नियन्त्रण नियमनको प्रावधान र अर्को भनेको चाहिँ विभिन्न उपकरण एवं साधनको व्यवस्था गरिएको हुन्छ भनेको छ, ठिक छ। ल ओके, अब यसपछि अर्को हेर्नुहोस् कार्यालयको महत्त्व है, इम्पोर्टेन्स अफ अफिस है। इम्पोर्टेन्स अफ अफिस के छ त? एउटा सबैभन्दा सुरुमा भनेको कार्य वातावरण भनेको छ। कार्यालयको महत्त्व भनेको वर्क इन्भाइरोमेन्ट क्रिएट गर्नका लागि, कार्य वातावरण क्रिएट गर्नका लागि कार्यालयको महत्त्व आवश्यक पर्छ। अब हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भने कार्य वातावरण वर्क इन्भाइरोमेन्ट कसरी कार्यालयले गर्छ भने तपाईँहरू भोलि सेवा प्रवेश गर्नुभयो साथीहरू, सेवा प्रवेश गर्दै गर्दाखेरि त्यो कार्यालयको व्यवस्थापन कस्तो छ, यदि त्यो कार्यालय चाहिँ राम्रो छ भने तपाईँलाई पनि काम गर्न मन लाग्छ अथवा कार्य वातावरण बन्छ। तर त्यो चाहिँ कार्यालय राम्रो छैन होइन, अनि उपयुक्त छैन भने तपाईँलाई काम गर्न मन लाग्छ त? लाग्दैन। त्यो कारणले गर्दा कार्यालय कस्तो बनाउने अथवा वर्क इन्भाइरोमेन्ट चाहिँ कस्तो बनाउने, कार्य वातावरण कस्तो बनाउने भन्ने कुरा चाहिँ कार्यालयमा निर्भर रहन्छ। तपाईँहरू भोलि राम्रो कार्यालयमा पढ्नुभयो भने के हुन्छ? त्यहाँ राम्रो कार्य वातावरण हुन्छ, वर्क इन्भाइरोमेन्ट राम्रो हुन्छ। यदि चाहिँ राम्रो कार्यालयमा परिएन भने वर्क इन्भाइरोमेन्ट राम्रो हुँदैन होइन। त्यो कारणले गर्दा कार्यालयले के गरेको हुन्छ? वर्क इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिएको हुन्छ। अर्को सहयोग र सञ्चार भनेको छ। सहयोग र सञ्चार भनेको विशेष गरेर यहाँ दुईवटा कुरा हुन्छन्, राम्रोसँग बुझ्नुहोस् है। एउटा भनेको सेवाग्राही, अर्को भनेको सेवा प्रदायक। सेवाग्राही र सेवा प्रदायक भनेको कस्तो भने सेवाग्राही भनेको ग्रहण गर्ने, प्रदायक भनेको प्रदान गर्ने। ग्राही भनेको को त? ग्रहण गर्ने भनेको चाहिँ जनता, प्रदायक भनेको कर्मचारी अथवा सरकारी निकाय भनेको प्रदायक हो। त्यो चाहिँ विशेष गरेर सूचना केन्द्रका रूपमा, सञ्चार केन्द्रका रूपमा, कार्यालय सन्दर्भमा होइन। र यसरी चाहिँ जनता र एउटा कर्मचारी बिचको सहयोग र सञ्चारका रूपमा, अनि अर्को मध्यस्थकर्ता पनि भन्छ यसलाई, मध्यस्थकर्ताका रूपमा, यसै गरेर सेवा केन्द्रका रूपमा यो समग्र कुराहरू। सेवा केन्द्र भनेको चाहिँ सेवाग्राहीसँग चाहिँ कहाँ गएर गर्ने, सेवाग्राही चाहिँ सेवा प्रदान गर्ने, सेवा प्रदान कसले गर्छ? कार्यालयले सेवा प्रदान गर्छ। कसले गर्छ? सेवा प्रदायकले गर्छ होइन। यो कुरा चाहिँ छ। अर्को मध्यस्थकर्ता भनेको छ सेवा प्रदायक र सेवाग्राही। भोलि चाहिँ सेवा प्रदायकलाई केही समस्या पर्छ है, के अरे सेवाग्राहीलाई केही समस्या पर्छ। अब सेवाग्राही अथवा जनतालाई समस्या पर्दाखेरि ऊ कहाँ जान्छ? सेवा प्रदायक कहाँ जान्छ? सेवा प्रदायक कहाँ हुन्छ? कार्यालयमा हुन्छ। यसरी चाहिँ सेवाग्राहीलाई केही समस्या पर्यो भने अथवा केही काम आवश्यक पर्यो भने ऊ जाने भनेको त कार्यालय हो होइन। र कार्यालय भनेको के रहेछ त? सेवा प्रदायक र सेवाग्राही बिचको मध्यस्थकर्ताको चाहिँ भूमिका रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो, ठिक छ। यो चाहिँ छ। अर्को भनेको व्यावसायिकता भनेको छ। व्यवसायका लागि व्यावसायिक छवि स्थापना गर्छ भनेको छ। यो व्यावसायिक छवि भनेको कस्तो भने कार्यालयले जस्तै हामी संसद भवन कहाँ छ भन्दाखेरि कहाँ भन्छौँ? नयाँ बानेश्वर भन्छौँ नि। त्यो भनेको संसद अफिस, संसद भवनको अफिस कहाँ छ? नयाँ बानेश्वरमा छ। हो, त्यो नयाँ बानेश्वरमा भएको कारणले गर्दा एउटा छवि चाहिँ प्रदान गर्यो है। यसरी चाहिँ बुझ्नु पर्यो। अर्को संसाधन केन्द्रीकरण र भण्डारण भनेको छ। यसलाई चाहिँ अब उपकरण, कागजात, प्रविधि जस्ता स्रोतहरू केन्द्रीकृत गर्दछ अथवा आवश्यक पर्ने कुराहरू चाहिँ कुशलपूर्वक पहुँच गर्न सजिलो हुन्छ। अब चाहिँ भण्डार गर्नु पर्यो, कागजात गर्नु पर्यो, अब विभिन्न कार्यालयमा त विभिन्न डकुमेन्टहरू आउँछ, त्यो सबै डकुमेन्टहरूलाई चाहिँ भण्डार गर्ने अथवा चाहिँ त्यसलाई उपयोग गर्नका लागि चाहिँ अथवा कुशलपूर्वक पहुँच सजिलो बनाउनका लागि चाहिँ समर्पित ठाउँ भनेको के हो त? कार्यालय हो। यो कुरा चाहिँ बुझ्नु पर्यो। अर्को तपाईँलाई पर्यवेक्षण र व्यवस्थापन भनेको छ। र यो पर्यवेक्षण र व्यवस्थापन भनेको चाहिँ कार्यालयले यदि यो कामहरू राम्रो भयो भने राम्रो व्यवस्थापन र समन्वय चाहिँ सजिलो हुन्छ। यदि कार्यालय चाहिँ राम्रो भयो भने चाहिँ राम्रो व्यवस्थापन हुन्छ र सहज चाहिँ कार्य वातावरण हुन्छ, समन्वयमा सहज हुन्छ। अर्को भनेको सुरक्षा र गोपनीयता, सेक्युरिटी र प्राइभेसी भनेको छ। सेक्युरिटी र प्राइभेसी भनेको कस्तो भने यदि कार्यालयमा यदि चाहिँ उपकरणहरू अथवा कार्यालयमा चाहिँ विभिन्न डकुमेन्टहरू अथवा स्रोत साधनहरू, यदि चाहिँ कार्यालयका स्रोत साधनहरू डकुमेन्टहरूलाई चाहिँ सुरक्षित बनाउनका लागि, सङ्गठनका चाहिँ सुरक्षित बनाउनका लागि के आवश्यक पर्छ त? कार्यालय आवश्यक पर्छ होइन। त्यो कारणले गर्दाखेरि सङ्गठनको चाहिँ एउटा सेक्युरिटीको लागि अथवा चाहिँ एउटा प्राइभेसीका लागि त्यो समग्र आवश्यक पर्ने स्थान भनेको के हो त? कार्यालय हो भन्छ। अर्को भनेको नियामक अनुपालन भनेको छ। नियामक अनुपालन भनेको चाहिँ नियमहरूको अनुपालन र कानुनी परिचालन गर्न।
काम गर्न त घरबाट नै सकिन्छ नि साथीहरू। जस्तै काम गर्नको ल मानव सरकारी काम गर्नु पर्यो, तपाईँहरू भोलि अफिस आउनु पर्दैन, ल घरबाटै काम गर्नु परिहाल्छ नि, घरबाट काम गर्ने हो, ल तपाईँहरू चाहिँ घरमा एक एकवटा ल्यापटप राखिदिन्छु, किन अफिस आइरहनु पर्यो, किन दुःख गरिरहनु पर्यो भन्ने हुन्छ। तर के हुन्छ त्यहाँ चाहिँ नियमको अनुपालना गर्न र कानुनी परिचालना गर्न गाह्रो हुन्छ। त्यो कारणले गर्दा कार्यालयले के गर्छ त? नियमहरूको अनुपालन कार्यालयले चाहिँ नियमहरूको अनुपालना गर्नका लागि, कानुनी परिचालन गर्नका लागि के आवश्यक पर्छ त? कार्यालय आवश्यक पर्छ भनेर भनेको छ। अब यो कार्यालयका कार्यहरू अन्तर्गत तपाईँहरूलाई चाहिँ विभिन्न कार्यहरू पत्राचार व्यवस्थापन अन्तर्गत चाहिँ इमेल पठाउनु पर्यो, पत्र व्यवस्थापन गर्नु पर्यो होइन। सञ्चारका कार्य भनेको छ। सञ्चार भनेको चाहिँ सेवा प्रदायक र सेवाग्राही बीच साझेदारी गर्नु पर्यो होइन। सेवा प्रदायक भनेको चाहिँ कर्मचारी होइन अथवा चाहिँ सरकारी निकाय, र ग्राही भनेको चाहिँ सेवाग्राही भनेको चाहिँ जनता, जनता र एउटा कर्मचारीका रूपमा चाहिँ सञ्चारका रूपमा अथवा चाहिँ जनसम्पर्क बैठकका रूपमा, सम्मेलन कार्यक्रम समन्वयका रूपमा चाहिँ आवश्यक पर्ने भनेको चाहिँ के हो त? कार्यालय हो। अर्को भनेको कागजात व्यवस्थापन भनेको छ। कागजातहरूको सिर्जना गर्ने, सम्पादन गर्ने, व्यवस्थित गर्ने, अभिलेख राख्ने, यो समग्र कुराहरू चाहिँ केमा भर पर्छ? कार्यालयमा भर पर्छ। कागजातहरूको चाहिँ सिर्जना गर्ने होइन, क्रिएसन, अनि त्यसपछि सम्पादन गर्ने, उपयोग गर्ने होइन, उपभोग गर्ने। अर्को भनेको म्यानेजमेन्टल कुराहरू, अभिलेखका कुराहरू, डकुमेन्ट्रीका कुराहरू होइन, यो कुराहरू चाहिँ छ। यो सबै कुराहरू भनेको चाहिँ कागजात व्यवस्थापनसँग सम्बन्धित कुराहरू भयो। अर्को सहयोग र सहकार्य भनेको छ। योजना बनाउने, योजना बनाइसकेपछि त्यो योजना अनुसार चाहिँ काम गर्ने, निर्णय लिने, त्यो भनेको चाहिँ सहयोग र सहकार्य भयो। अर्को भनेको वित्तीय व्यवस्थापन। वित्तीय भनेको वित्तीय कुराहरू अथवा लेखाका कुराहरू भनेको वित्तीय व्यवस्थापन अन्तर्गत पर्छन्। लेखाका कार्यहरू, अब लेखाका कार्यहरू भनेको के हो त? लेखा परीक्षण गर्ने होइन, लेखा अनुसार चाहिँ भएको छ कि छैन, लेखापाल यसै गरेर चाहिँ लेखा राख्ने, त्यो समग्र कुराहरू लेखाका कार्यहरू। अर्को भनेको बजेट र वित्तीय योजनाहरू बनाउने, बजेट चाहिँ कसरी परिचालन भएको छ, कार्यालयमा आएको बजेट त्यसलाई चाहिँ कसरी सदुपयोग गर्ने, त्यो समग्र कुराहरू वित्तीय व्यवस्थापन अन्तर्गत पर्यो। अर्को तपाईँहरूलाई भनेको छ मानवीय संसाधन भनेको छ। यो मानवीय संसाधन अन्तर्गत के के पर्छ त? कर्मचारी व्यवस्थापन गर्नु पर्यो, कर्मचारी प्रशिक्षण र विकास गर्नु पर्यो, त्यो भनेको चाहिँ मानवीय संसाधन अन्तर्गत पर्छ। अर्को अन्तर्क्रिया भनेको छ। अन्तर्क्रिया भनेको चाहिँ ग्राहक सेवा, सोधपुछ र समस्या समाधान गर्नका लागि पनि के भयो त? कार्यालय आवश्यक पर्यो। र अर्को योजना व्यवस्थापन र सुरक्षित, अघि मैले तपाईँलाई भनिसकेँ, सुरक्षित र सहज कार्य वातावरण सुनिश्चित गर्नका लागि पनि के भयो त? कार्यालयको आवश्यक पर्छ। अब यो टाइप्स अफ अफिस अथवा कार्यालयका चाहिँ प्रकारहरू, अब कार्यालयका कति प्रकार हुन्छन् भनेर तपाईँलाई सोध्यो, केही पनि मेन्सन गरेन भने दुई प्रकारको लेख्नु होला। सुन्नुहोस् है, तपाईँलाई यति नै कार्यालयको भने किटान गरिएको हुँदैन, तर चाहिँ यदि तपाईँलाई कार्यालयको कति प्रकार हुन्छन् भनेर सोध्नु, दुई प्रकार, केही पनि मेन्सन गरेन। कार्यालयका प्रकार एउटा भनेको सरकारी कार्यालय हुन्छ, अर्को भनेको निजी कार्यालय, दुई प्रकारका हुन्छन्। तर तपाईँहरूलाई चाहिँ सिधै अब यो दिएका कुराहरूलाई नै मेन्सन गरेर सोध्यो भने चाहिँ के भन्ने त? शासकीय संरचनाका आधारमा कार्यालय कति प्रकारका छन् भनेर सोध्यो भने शासकीय संरचनाका आधारमा कार्यालय तीन प्रकारका छन्। नेपालको संविधान त के भनेको छ? नेपालको मूल संरचना, मूल शासकीय संरचना सङ्घ, प्रदेश र स्थानीय गरेर तीन प्रकारको हुन्छ भनेर भनेको छ। शासकीय संरचनाका आधारमा कार्यालय कति प्रकारका हुन्छन् भनेर सोध्यो भने तीन प्रकारका हुन्छन् भन्ने। त्यो भनेको एउटा भनेको स्थानीय कार्यालय, स्थानीय कार्यालय अन्तर्गत वडा कार्यालयहरू, नगर कार्यालयहरू, नगरका विभिन्न शाखाहरू, निकायहरू होइन, त्यो भनेको स्थानीय कार्यालय। अथवा चाहिँ तपाईँले स्थानीय कार्यालय अन्तर्गत के बुझ्ने भने एउटा सम्बन्धित स्थानीय तहभित्र जति पनि कार्यालयहरू हुन्छन् त्यो सबै कार्यालय भनेको स्थानीय कार्यालय होइन। नगर कार्यालयदेखि वडा कार्यालयदेखि सबै चाहिँ स्थानीय तहका जति पनि निकायहरू छन्, कार्यालयहरू छन्, त्यो भनेको स्थानीय कार्यालय। अर्को प्रादेशिक कार्यालय। प्रादेशिक कार्यालय भनेको प्रदेश सरकारका अथवा प्रदेश अन्तर्गतका मातहतका विभिन्न मन्त्रालयहरू, त्यो भनेको के हो त? प्रदेश कार्यालय हो। केन्द्रीय कार्यालय भनेको केन्द्र स्तरका विभिन्न संस्थानहरू छन्, प्राधिकरणहरू छन्, मन्त्रालयहरू छन्, केन्द्रीय मन्त्रालय र केन्द्रीय अफिसहरू छन्, त्यो सबै भनेको केन्द्रीय कार्यालय अन्तर्गत पर्छ है। अब यसलाई चाहिँ सङ्घीय कार्यालय पनि भन्छ अथवा चाहिँ केन्द्रीय कार्यालय, सङ्घीय कार्यालय भनेको एउटै हो। अब शासकीय संरचना भनेको नेपालको संविधान त नेपाललाई चाहिँ सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहमा विभाजन गरेको कारणले गर्दा शासकीय संरचनाका आधारमा अब स्थानीय तहका कार्यालय स्थानीय कार्यालय, प्रदेश तहका अथवा मातहतका कार्यालय प्रादेशिक कार्यालय र यसै गरेर सङ्घीय कार्यालय भनेको चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने केन्द्रीय कार्यालय है। ल, जति पनि 753वटा स्थानीय तहहरूभित्रका कार्यालय भनेको स्थानीय कार्यालय, ठिक छ।
ल ओके। अर्को उपस्थितिका आधारमा भनेको छ। उपस्थितिका आधारमा अथवा चाहिँ प्रेजेन्ट बेसका आधारमा हेर्ने हो भने यो चाहिँ कार्यालयहरूलाई दुई प्रकारको छ, एउटा प्रत्यक्ष कार्यालय, अर्को अप्रत्यक्ष कार्यालय। अब हेर्नुहोस् है, उपस्थितिका आधारमा चाहिँ कार्यालय कति प्रकारका छन् भनेर सोध्यो भने तपाईँहरूले चाहिँ के बुझ्ने भने दुई प्रकारको भनेर बुझ्ने है। सुन्नुहोस् है राम्रोसँग। अब अप्रत्यक्ष कार्यालय भनेको र प्रत्यक्ष कार्यालय भनेको के हो भने साथीहरू, अब यसलाई चाहिँ इन्डाइरेक्ट अफिस र डाइरेक्ट अफिस भनेर भन्छ। अप्रत्यक्ष कार्यालय भनेका बुझ्नुहोस् है, अप्रत्यक्ष कार्यालय भनेको कस्तो हो भने तपाईँहरूले कुनै काम गर्नका लागि कार्यालयको उपस्थित अनिवार्य हुँदैन, त्यस्ता कार्यालयलाई हामी अप्रत्यक्ष कार्यालय भन्छौँ, नो निड प्रेजेन्ट है। तर चाहिँ डाइरेक्ट प्रेजेन्ट चाहिँ आवश्यक छैन। तर प्रत्यक्ष कार्यालय भनेको चाहिँ कम्पलसरी हुनु पर्यो, प्रेजेन्ट चाहिँ कम्पलसरी हुनु पर्यो होइन, अथवा भौतिक उपस्थिति चाहिँ अनिवार्य हुनु पर्यो, त्यसलाई प्रत्यक्ष कार्यालय भन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँहरूले हिजो चाहिँ नागरिकता बनाउँदै गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा गएर अनिवार्य रूपमा प्रेजेन्ट गर्नुभयो होइन। जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता बनाउँदाखेरि तपाईँहरूको अनिवार्य उपस्थित भयो, बुवा गइदिनु न अथवा आमा गइदिनु न बनाइदिनु भनेर भयो त भएन। अनिवार्य चाहिँ के भयो त जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँले चाहिँ नागरिकता चाहिँ बनाउनु भयो, त्यसलाई चाहिँ हामी प्रत्यक्ष कार्यालय भनेर भन्छौँ। र अप्रत्यक्ष कार्यालय भनेको कस्तो हो भने जस्तै हिजो चाहिँ विज्ञापन लोकसेवा आयोगले विज्ञापन गर्यो, तपाईँले त्यो विज्ञापनका आधारमा चाहिँ के गर्नुभयो त फर्म भर्नुभयो, त्यसपछि लोकसेवा आयोगले के गर्यो त्यो चाहिँ हेऱ्यो, फर्म चाहिँ रुजु गर्यो। यदि चाहिँ तपाईँले सम्पूर्ण चाहिँ मिनिमम रिक्वायरमेन्ट चाहिँ पुरा गर्नुभएको छ भने के भयो त त्यसलाई चाहिँ स्वीकृत गर्यो होइन। र यसरी चाहिँ तपाईँहरूले के गर्न पाउनुभयो त एडमिट कार्ड पाउनुभयो। एडमिट कार्ड भइसकेपछि इक्जाम दिन पाउनुभयो। तपाईँले लोकसेवा आयोगको चाहिँ कार्यालयमा गइराख्न पर्यो परेन। जति पनि अनलाइन माध्यमबाट कार्यहरू हुन्छन् अथवा डिजिटल माध्यमबाट कामहरू हुन्छन्, अनलाइन प्लेटफर्मबाट जति पनि अफिसका कार्यालयहरू हुन्छन् त्यो सबै भनेको अप्रत्यक्ष कार्यालय अथवा IT base भन्छ यसलाई चाहिँ होइन। अप्रत्यक्ष कार्यालय के बेस हुन्छ त IT base हुन्छ अथवा प्रविधि मैत्री हुन्छ, जुन चाहिँ कार्यालयमा चाहिँ प्रत्यक्ष रूपमा भौतिक उपस्थिति आवश्यक हुँदैन भने त्यस्तालाई चाहिँ हामी के भन्छौँ अप्रत्यक्ष कार्यालय भन्छौँ भनेर बुझ्नु पर्यो। ठिक छ। ल अर्को भनेको स्वामित्वका आधारमा। स्वामित्वका आधारमा कार्यालय भनेको दुई प्रकारको हुन्छ, एउटा भनेको सार्वजनिक, अर्को भनेको निजी। सार्वजनिक भनेको चाहिँ सरकारको स्वामित्व अथवा चाहिँ नेपाल सरकारको प्रत्यक्ष रूपमा लगानी छ, अनि यसै गरेर चाहिँ नेपाल सरकारको मातहतमा छ होइन, त्यस्ता कार्यालय भनेको चाहिँ सरकारी कार्यालय। निजी कार्यालय भनेको कुनै व्यक्ति विशेष अथवा चाहिँ समूह विशेष लगानीमा चाहिँ सञ्चालन गरिएका कार्यालयलाई हामी के भन्छौँ निजी कार्यालय भन्छौँ। निजी भनेको चाहिँ व्यक्ति र समूह केन्द्रित छन् होइन। यसै गरेर चाहिँ सरकारी भनेको चाहिँ के अरे सरकारी भनेको चाहिँ अथवा सार्वजनिक कार्यालय भनेको स्वामित्वको आधारमा छ भन्ने बुझ्ने। अर्को भनेको कार्यक्षेत्रका आधारमा। कार्यक्षेत्रका आधारमा कार्यालय भनेको दुई प्रकारको छ, एउटा भनेको राष्ट्रिय कार्यालय, अर्को भनेको अन्तर्राष्ट्रिय कार्यालय। राष्ट्रिय कार्यालय भनेको कुनै पनि मुलुकको सीमा क्षेत्रमा रहेका कार्यालयहरूलाई राष्ट्रिय कार्यालय भन्छौँ भने अन्तर्राष्ट्रिय कार्यालय भनेको चाहिँ यो त्यस्ता कार्यालयहरू जसले चाहिँ दुई वा दुईभन्दा मुलुकहरूलाई रिप्रेजेन्ट गर्छ भने त्यस्ताहरूलाई अन्तर्राष्ट्रिय कार्यालय भन्छौँ। तर राष्ट्रिय कार्यालय भनेको एउटा देशलाई मात्रै रिप्रेजेन्ट गर्छ अथवा नेपालको सीमा क्षेत्रमा भएका जति पनि नेपालभित्र रहेका जति पनि कार्यालय चाहिँ राष्ट्रिय कार्यालय अथवा नेपालका लागि मात्रै कार्यालयहरू छन् त्यसलाई राष्ट्रिय कार्यालय भन्छौँ। तर फेरि एउटा के नबुझ्नु, के चाहिँ कन्फ्युज हुनु भएन भने तपाईँहरू नेपालमा भएका सबै कार्यालयहरू राष्ट्रिय कार्यालय होइन। जस्तै इक्जाम्पलको लागि राजदूतावासहरू, अनि यसै गरेर चाहिँ यो सार्कको चाहिँ सचिवालय कहाँ छ? नेपालको काठमाडौँमा छ। सार्क सचिवालय भनेको राष्ट्रिय कार्यालय होइन, अन्तर्राष्ट्रिय कार्यालय हो। सचिवालय पनि के हो त? अन्तर्राष्ट्रिय कार्यालय हो। के गर्छ त्यसले? दुई वा दुईभन्दा बढी मुलुकहरूलाई रिप्रेजेन्ट गर्छ भने त्यस्ता कार्यालयलाई हामी के भन्छौँ? अन्तर्राष्ट्रिय कार्यालय भन्छौँ भनेर हामीले बुझ्नु पर्यो है। यहाँ चाहिँ यो शासकीय संरचनाका आधारमा बनेको छ, यो चाहिँ डबल भयो। यसलाई चाहिँ तपाईँले राज्यका अङ्गका आधारमा भनेर बुझ्नुहोस् त। यसलाई चाहिँ के भनेर बुझ्नुहोस्? राज्यका अङ्गका आधारमा है। अर्को मैले तपाईँ यो चाहिँ डबल भयो। राज्यका अङ्गका आधारमा कार्यालय कति प्रकारका छन् ल भन्नुहोस् त? राज्यको अङ्गका आधारमा है। राज्यको अङ्गका आधारमा भनेको चाहिँ कार्यालय तीन प्रकारको छन् है। कार्यालय तीन प्रकारको छन् राज्यका अङ्गका आधारमा है। अब यो राज्यका अङ्गका आधारमा भनेको एउटा चाहिँ कार्यपालिका स्तरका कार्यालयलाई हामी कार्यपालिका भन्छौँ, एउटा कार्यपालिका हैन, कार्यपालिका, कार्यपालिका। अर्को भनेको व्यवस्थापिका, व्यवस्थापिका र अर्को भनेको चाहिँ न्यायपालिका है, अर्को भनेको चाहिँ न्यायपालिका। ल हेर्नुहोस्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यो तिनवटा कुरा है म तपाईँलाई बुझाउँछु के हो त कार्यपालिका भनेको, यसै गरेर न्यायपालिका भनेको के हो र व्यवस्थापिका भनेको के हो म तपाईँलाई भने है त। कार्यपालिका भनेको संसद, के अरे व्यवस्थापिका भनेको संसद। सामान्य अर्थमा तपाईँलाई व्यवस्थापिका भनेको संसद भनेर बुझ्ने, जसले चाहिँ कानुन बनाउने निकाय है। कानुन चाहिँ कसले बनाउँछ? व्यवस्थापिकाले बनाउँछ। यसै गरेर चाहिँ कानुनमा टेकेर काम गर्ने भनेको कार्यपालिका हो, अथवा चाहिँ व्यवस्थापिका अथवा चाहिँ तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू प्रतिनिधित्व अधिकार भनेको चाहिँ व्यवस्थापिकामा हुन्छ। त्यही हामीले तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले नै के गराउने हो त? संविधान बनाउने हो, कानुन बनाउने हो, ऐन बनाउने हो। त्यो अधिकार व्यवस्थापिका अथवा संसदलाई हुन्छ। सामान्य अर्थ व्यवस्थापिका भनेको संसद बुझ्ने, कार्यपालिका भनेको मन्त्रालयहरू र मन्त्रालय स्तरका जति पनि कार्यालयहरू छन् त्यो कार्यपालिका हो। अब कार्यपालिकाले के गर्छ? विभिन्न निकायहरूले के गर्छन्? जुन व्यवस्थापिकाले भएको अथवा संविधानमा टेकेर काम गर्ने हो कि होइन? र कार्यपालिका भनेको के हो त? संविधानको अथवा कानुनको कार्य गर्ने, कानुनको आधारमा काम गर्ने भनेको कार्यपालिका अथवा कानुनको कार्यान्वयन गर्ने। तिनवटा कुरा हुन्छ क्या, एउटा कानुनको निर्माण, अर्को कानुनको कार्यान्वयन, अर्को भनेको कानुनको व्याख्या। अब कानुनको व्याख्या कसले गर्छ? न्यायपालिकाले गर्छ। बुझ्नुभयो नि? कानुन निर्माण कसले गर्छ? व्यवस्थापिकाले गर्छ। कानुनको कार्यान्वयन कसले गर्छ? कार्यपालिका। कानुनमा टेकेर चाहिँ काम गर्ने भनेको कार्यपालिका हो। र न्यायपालिकाले के गर्छ? कानुनको व्याख्या गर्छ है। कानुनको व्याख्या भनेको के हो? तपाईँहरू भोलि अन्यायमा पर्नुभयो है, केही कुरा अन्यायमा पर्यो र अन्यायमा परिसकेपछि तपाईँलाई न्याय कसले दिन्छ? न्यायपालिकाले दिन्छ, अदालतले दिन्छ हैन। न्यायपालिका अन्तर्गत अदालतहरू हैन, विभिन्न अदालतहरू परे र व्यवस्थापिका अन्तर्गत संसद भनेर बुझ्ने, कार्यपालिका भनेको चाहिँ मन्त्रालयहरू अथवा काम कार्यहरू अथवा चाहिँ कार्यालयहरू भनेको कार्यपालिका अन्तर्गत पर्छन् है त। ल अब हेरौँ अर्को, सरकारी कार्यालय र निजी कार्यालयका फरक भनेको छ। अब तपाईँलाई यसबाट चाहिँ के सोध्छ भने देखाएका मध्ये कुन काम चाहिँ सरकारी कार्यालयको होइन अथवा देखाएका मध्ये कुन विशेषता सरकारी कार्यालयको होइन भनेर सोध्छ। अब हेर्नुहोस् है त, सरकारी कार्यालय र निजी कार्यालयका फरक हेर्ने हो भने सरकारी कार्यालय भनेको सेवामुखी हुन्छ। सेवामुखी भनेको सेवामा केन्द्रित, जनतालाई कसरी सेवा गर्ने। सरकारी कार्यालय जति पनि सरकारी कार्यालयहरू छन् नेपालमा, तिनीहरूको सबैको एउटा मात्रै मुख्य उद्देश्य भनेको चाहिँ सेवाग्राहीलाई सेवा दिने। सबै सरकारी कार्यालयको उद्देश्य भनेकै त्यही हुन्छ, सेवाग्राहीलाई सेवा दिने र त्यो चाहिँ सरकारी कार्यालयको चाहिँ विशेषता। र निजी कार्यालय के हुन्छ? नाफामुखी हुन्छ। निजी कार्यालयले चाहिँ ल मलाई सेवा गर्दै भनेर निजीले गरिदिन्छ त, प्राइभेट अफिसले त गर्दैन। र निजी कार्यालय भनेको के हुन्छ? सेवा त दिन्छ है, निजी कार्यालयले सेवा नदिने होइन, तर चाहिँ केमा केन्द्रित हुन्छ त? नाफामुखी हुन्छ अथवा चाहिँ प्रोफिट सेन्ट्रिक हुन्छ है। यो चाहिँ बुझ्नु पर्यो, प्रोफिट सेन्ट्रिक अथवा चाहिँ नाफा केन्द्रित भन्छ। अर्को भनेको चाहिँ है सर्भिस सेन्ट्रिक भनेको चाहिँ सरकारी कार्यालय, प्रोफिट सेन्ट्रिक भनेको चाहिँ निजी कार्यालय है। अब सरकारी कार्यालयको चाहिँ अर्को सरकारको स्वामित्व, व्यवस्थापन र नियन्त्रणमा सञ्चालित हुने भनेको छ। सरकारी कार्यालय कसको स्वामित्वमा हुन्छ त? सरकारको स्वामित्व अथवा सरकारको व्यवस्थापन र नियन्त्रणमा हुन्छ भने निजी कार्यालय भनेको निजी क्षेत्रका व्यक्ति, समूह वा संस्थामा स्वामित्व अथवा व्यवस्थापन हुन्छ है। तपाईँले यो बुझ्ने। अब सरकारी कार्यालय भनेको बढी प्रक्रियामुखी हुन्छ, निजी कार्यालय भनेको बढी नतिजामुखी हुन्छ। बढी प्रक्रियामुखी भनेको के हो? एनजिओ आइएनजिओ भनेको गैर सरकारी संस्था हुन् धीरेनजी है, त्यसलाई चाहिँ गैर सरकारी संस्था भन्छ। एनजिओ आइएनजिओ भनेका अनि नागरिक समाजका कुराहरू हैन। अब हेर्नुहोस् त, बढी प्रक्रियामुखी र बढी नतिजामुखी भनेको के हो भने तपाईँहरू सरकारी कार्यालयमा काम गर्न के अरे कामका लागि जानुभयो, 2 नम्बरबाट 4 नम्बरमा पठाउँछ, 4 नम्बरबाट 6मा पठाउँछ, यो मिलेन त्यो मिलेन भन्छ, काम चाहिँ सकिने हुन्छ तर चाहिँ झन्झट गरिदिन्छ। त्यो भनेको सरकारी कार्यालय भनेको बढी चाहिँ प्रोसेस बेसमा हुन्छ अथवा चाहिँ बढी प्रक्रियामुखी हुन्छ। तर चाहिँ यो निजी कार्यालय भनेको चाहिँ रिजल्टमा आधारित हुन्छ, रिजल्ट सेन्ट्रिक हुन्छ र चाहिँ यो भनेको चाहिँ रिजल्ट ओरिएन्टेड भएर चाहिँ के हुन्छ त निजी कार्यालयहरू हुन्छ। निजी कार्यालयमा गएर त्योबाट 2बाट 4, 4बाट चाहिँ 7मा पुर्याउने हो भने त्यो त्यसरी हुन्छ त हुँदैन हैन। यसलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सरकारी कार्यालय भनेको चाहिँ प्रोसेस चाहिँ ओरिएन्टेड भएर भए होइन। निजी कार्यालय भनेको चाहिँ रिजल्ट ओरिएन्टेड भएर चाहिँ काम गर्छन् होइन, यो कुरा बुझ्नु पर्यो। अर्को सरकारी कार्यालय चाहिँ जनकल्याण केन्द्रित रहन्छ है। जनकल्याण केन्द्रित भनेको जनताको कसरी चाहिँ हित होस् भन्ने हुन्छ। र निजी कार्यालय भनेको व्यवसाय सफलतामा केन्द्रित हुन्छ। जस्तै हिमालयन एग्रिकल्चर भनेको निजी कार्यालय हो है। अब हिमालयन एग्रिकल्चर चाहिँ सरहरू व्यवस्थापन कसरी गर्ने, हाम्रो चाहिँ संस्थामा आएका एडमिसन गरेका विद्यार्थीहरूलाई चाहिँ कसरी राम्रो सेवा दिने, कसरी आफ्नो व्यवसाय सफल बनाउने भन्ने कुरामा केन्द्रित हुन्छ हिमालयन एग्रिकल्चर। र चाहिँ सरकारी कार्यालय भनेको सरकारी अफिसहरू चाहिँ केमा हुन्छन्, जनकल्याणमा केन्द्रित हुन्छन् भनेर बुझ्ने। र सरकारी कार्यालयले चाहिँ वृहत क्षेत्र उ गर्छ। वृहत क्षेत्र भनेको तपाईँहरू ल मानौँ काठमाडौँमा हुनुहुन्छ, तपाईँहरू चाहिँ पूर्वको भए पनि, पश्चिमको भए पनि, मधेसको भए पनि, हिमालको भए पनि, पहाडको भए पनि, तराईको भए पनि तपाईँहरू चाहिँ काठमाडौँको जुनसुकै अफिसमा गएर यदि चाहिँ केही काम पऱ्यो भने तपाईँहरूलाई यो पूर्वको, यो पश्चिमको, यो मधेसको भनेर भन्दैन, काम दिनै पर्छ। त्यो भनेको वृहत क्षेत्र उ गर्छ। तर निजी कार्यालयहरूले के गर्छन् भने सीमित क्षेत्र उ गर्छन् है। यो भनेको निजी कार्यालय भनेको कुनै एउटा उद्देश्यमा मात्रै केन्द्रित हुने भएको कारणले गर्दाखेरि निजी कार्यालयहरूले भनेको चाहिँ सबै क्षेत्रहरू समेट्दैनन्। अर्को भनेको पद सोपनको श्रृङ्खला उच्च हुन्छ र निजी कार्यालयमा पद सोपनको श्रृङ्खला न्यून हुन्छ। पद सोपनको श्रृङ्खला उच्च र पद सोपनको श्रृङ्खला न्यून भनेको कस्तो हो भने जस्तै तपाईँहरू अहिले भोलि अहिले चाहिँ सहायकमा सेवा प्रवेश गर्नुभयो भने भोलि अफिसर हो, अफिसरमा सेवा प्रवेश गर्नुभयो भने तपाईँहरू चाहिँ के हुन्छ त बिस्तारै छैटौँ त सातौँ त आठौँ त चाहिँ बिस्तारै बढुवा भइन्छ होइन। त्यो भनेको पद सोपनको श्रृङ्खला के छ, उच्च छ सरकारीमा। तर निजी कार्यालयमा के हुन्छ भने पद सोपनको श्रृङ्खला न्यून हुन्छ। तपाईँहरू कुनै निजी कार्यालयमा काम गर्न जानुभयो, 10 वर्ष काम गर्नुभयो, ल मलाई अफिसर बनाइदिए भन्दाखेरि बनाउँछ त बनाउँदैन। त्यो कारणले गर्दा पद सोपनको श्रृङ्खला न्यून हुन्छ। सेवा सुविधा बढ्ला त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ तपाईँले 10 वर्ष काम गर्नुभयो कुनै निजी कार्यालयमा भने पनि तपाईँलाई ल मलाई अफिसर बनाइदिए भन्दाखेरि भोलि बनाउन सक्दैन होइन। त्यो भनेको पद सोपनको श्रृङ्खला हुँदैन, न्यून हुन्छ है। अर्को भनेको परिवर्तन प्रतिरोधी व्यवहार गर्ने, यसलाई चाहिँ के भन्छ भने विशेष गरेर चेन्ज रेसिस्ट भनेर भन्छ के, भनेको चेन्ज गर्न नमान्ने अथवा परिवर्तन प्रतिरोधी भनेर भन्छ होइन। जस्तै मानौ तपाईँहरूले कुनै कार्यालयमा गएर सरकारी कर्मचारीलाई चाहिँ ए यो गर्दा चाहिँ राम्रो हुन्छ भनेर सिकाउनु भयो अथवा सेवा गराएले चाहिँ यस्ता गर्दा चाहिँ राम्रो हुन्थ्यो भनेर सेवा ए सर लुक्साबाट नाम निकालेर आएको हो नि तैँले सिकाउनुपर्छ भन्छन्, हो कि होइन? यो फ्याक्ट हो। त्यो कारणले गर्दा परिवर्तन गर्न चाहँदैनन् उनीहरू होइन, चेन्ज रेसिस्ट टाइपका हुन्छन्। यो कुरा चाहिँ बुझ्नु पर्यो है। अर्को भनेको चाहिँ परिवर्तनलाई आत्मसात गर्ने खालका चाहिँ निजी कार्यालय। निजी कार्यालयमा गएर तपाईँहरूले चाहिँ यो गरेको भए राम्रो हुन्थ्यो भनेर निजी कार्यालयमा गएर तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनुभयो भने के हुन्छ, उनीहरूले चाहिँ के गर्छन् त त्यो चाहिँ आत्मसात गर्न सक्छन् है। अर्को भनेको जोखिम मन नपराउने प्रवृत्ति हुन्छ। सरकारी कार्यालय ए सरकारी काम त हो नि, किन जोखिम मोल्नु पर्यो र होइन भन्ने हुन्छ। तर निजी कार्यालयमा के हुन्छ त अपनत्व भावना हुन्छ कि, किनकि भोलि चाहिँ निजी कार्यालयमा गएर भोलि केही जोखिम पर्यो भनेपछि त्यो चाहिँ आफूलाई घाटा हो नि त। त्यो कारणले गर्दा निजी कार्यालयमा चाहिँ जोखिम मोल्ने प्रवृत्तिका हुन्छन् अथवा चाहिँ अपनत्व भावना धेरै हुन्छ, किनकि आफ्नो आफ्नै संस्था हो नि त निजी कार्यालय भनेको। तर सरकारी कार्यालयमा ए सरकारी त हो नि भन्ने चाहिँ जोखिम मन नपराउने खालका हुन्छन् अथवा चाहिँ जोखिम मन चाहिँ नपराउने प्रवृत्तिका हुन्छन्। यो कुरा चाहिँ तपाईँहरूलाई यसरी सरकारी कार्यालय र निजी कार्यालयको भिन्नता चाहिँ बुझ्नु पर्यो। अब तपाईँहरूलाई चाहिँ यसरी चाहिँ कन्सेप्ट क्लियर भइसकेपछि है, कन्सेप्ट चाहिँ क्लियर भइसकेपछि तपाईँहरूलाई चाहिँ अब यसबाट चाहिँ सोध्न सक्ने सम्भावित भनेको देखाएका मध्ये कुन सरकारी कार्यालयको विशेषता होइन अथवा देखाएका मध्ये कुन चाहिँ निजी कार्यालयको विशेषता होइन भनेर चाहिँ तपाईँहरूलाई सोध्न सक्छ है त साथीहरू। यो कुरा चाहिँ तपाईँहरूले यसरी मध्यनजर गर्नु पर्यो, ध्यान दिनु पर्यो, ठिक छ। ल ओके, अब यो टपिकबाट चाहिँ कस्ता कस्ता क्वेसन सोध्छ म तपाईँलाई सरसर्ती भने है त। ल हेर्नुहोस्, ल पहिलो क्वेसनहरू, संस्था सङ्गठनको निर्धारित उद्देश्य प्राप्तिका लागि योजना बनाउने, सङ्गठन गर्ने। हेर्नुहोस् है, अब सबैले कमेन्ट गर्नु है, कति पनि अल्छी नमानिकन साथीहरू। सङ्गठन गर्ने, अभिलेख राख्ने, समन्वय गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, उत्प्रेरणा दिने जस्ता महत्त्वपूर्ण कागजी र व्यवस्थापकीय कार्यहरू सफल रूपमा सम्पादन गर्ने प्रशासनिक स्थललाई के भनिन्छ भनेको छ। र तपाईँहरूलाई चाहिँ कार्यालय, अदालत, अड्डा र मैदान भनेर दियो, एबिसिडी। सबैले कमेन्ट चाहिँ गरौँ है। के हो त? ए कार्यालय है, यसलाई चाहिँ हामी के भन्छौँ? कार्यालय भन्छौँ।
अर्को, सङ्गठनको लक्ष्य तथा उद्देश्य अनुरूप कार्यालय गर्ने कार्यहरू भिन्न भिन्न रहन्छन्। समग्र कार्यालयबाट हुने कार्यहरूलाई चाहिँ कति भागमा विभाजन गरिन्छ भनेर सोधेको छ। 2, 3, 4, 5 है। कति कारमा? यो भनेको चाहिँ दुई प्रकारमा विभाजन गरिन्छ। यसलाई विशेष गरेर आधारभूत कार्य र प्रशासनिक भनेर पनि भनेको हुन्छ होइन। यो भनेको चाहिँ टु टाइप्समा विभाजन गरिएको हुन्छ है। अर्को, कार्यालयमा सम्पादन गरिने कार्य तलका मध्ये कुन कुन हो भनेर भनेको छ। हेर्नुहोस् त, कार्यालयमा सम्पादन गरिने कार्य तलका मध्ये कुन कुन हो त? एमा भनेको छ आधारभूत तथा नियमित प्रकृतिका कार्य, अर्को व्यवस्थापकीय तथा प्रशासनिक कार्य, अर्को ए र बी दुवै, माथिका कुनै पनि होइन। यो भनेको चाहिँ सी हुन्छ है। भनेको चाहिँ ए र बी दुवै हुन्छ है। कार्यालय सम्पादनमा गरिने कार्य भनेको चाहिँ ए र बी दुवै हुन्छन् है। अर्को, कार्यालयमा सम्पादन गरिने आधारभूत तथा नियमित प्रकृतिको कार्य तलका मध्ये कुन पर्द भने हेर्नुहोस् त, आधारभूत र नियमित प्रकृति भनेको छ, कुन चाहिँ नियमित हुन्छ र आधारभूत हुन्छ भन्छ है। हेर्नुहोस्, यो यस्तो कुराहरू चाहिँ बुझ्नु पर्यो। र विकल्पमा चाहिँ के भनेको छ? आधुनिक सूचना प्रणालीको अवलम्बन गर्नु, सूचनालाई संशोधन र व्यवस्थित गर्नु, यसै गरेर खर्च नियन्त्रण सम्बन्धी कार्य गर्दै सम्पत्तिको सुरक्षा गर्नु, अर्को भनेको कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु। ल त के हुन्छ एबिसिडी? सबैले कमेन्ट गरौँ है साथीहरू, अल्छी चाहिँ मान्न भएन है। कमेन्ट गर्नका लागि चाहिँ अल्छी चाहिँ मान्न भएन है। ल हेर्नुहोस् त, अब तपाईँहरूलाई चाहिँ के भनेको छ भने आधारभूत तथा नियमित प्रकृतिको कार्य भनेको छ। अब यसमा चाहिँ तपाईँलाई के हेर्नु पर्यो भने यो सबै कार्यहरू भनेको कार्यालयबाट नै हुने हो। तर चाहिँ अब यसमा पनि तपाईँलाई के कुरामा जोड दिनु पर्यो भने नियमित प्रकृतिको कार्य है, अथवा चाहिँ आधुनिक के अरे जुन कुरा चाहिँ आधारभूत तरिकाले चाहिँ गरिन्छ अथवा नियमित तरिकाले गरिन्छ भन्ने कुरालाई चाहिँ जोड दिएको छ है। र यो भनेको चाहिँ कार्यालय प्रणाली र कार्यविधिको विकास गर्नु भनेको चाहिँ नियमित प्रकृतिको हुन्छ है। ल अर्को तपाईँलाई कार्यालयमा सामान्य के के कार्यहरू गरिन्छ भनेको छ। ए सेवा प्रवाह सम्बन्धी कार्य, बी सूचना प्राप्त तथा सङ्कलन सम्बन्धी कार्य, सी चाहिँ कार्यालय प्रणाली र कार्यविधि चाहिँ विकास, र डी भनेको माथिका सबै। यो चाहिँ सबै हो। सेवा प्रवाह सम्बन्धी कार्य पनि पर्यो, सूचना प्राप्त र सङ्कलन सम्बन्धी कार्य पनि पर्यो, कार्यालय प्रणाली र कार्यविधि विकास सम्बन्धी कार्य पनि पर्यो, यो चाहिँ सबै पर्यो है। ल अर्को हेर्नुहोस्, कार्यालयमा सम्पादन गरिने सहायक र व्यवस्थापकीय तथा प्रशासनिक प्रकृतिको कार्यमा तलका मध्ये कुन पर्दछ भनेको छ। ए कार्यालयको समग्र व्यवस्थापन गर्नु, बी सूचनाहरूलाई संशोधन र व्यवस्थित गर्नु, सी सूचना प्राप्त तथा सङ्कलन गर्नु, डी प्राप्त सूचना तथा जानकारीको अभिलेख राख्नु। ल भन्नुहोस् त के पर्छ? ल यसको भनेको चाहिँ के हो त? कार्यालयको समग्र व्यवस्थापन गर्नु है। कार्यालयको समग्र व्यवस्थापन गर्नु भन्ने चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो है। ल ओके, अर्को सामान्यतया कार्यालयमा के के कुराहरू हुन्छन् भनेको छ। ए कर्मचारी, बी सञ्चार प्रविधि, सी जनशक्ति, डी माथिका सबै। अब यो चाहिँ कार्यालयमा सबै पर्छ, कर्मचारी पनि पर्छ, सञ्चार प्रविधि पनि पर्यो, जनशक्ति पनि पर्यो, माथिका सबै। दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयहरू कुन कुन पर्छन्? दर्ता चलानी, कार्ययोजना र कार्ययोजना तथा नीति निर्माण, अभिलेख व्यवस्थापन, माथिका सबै। यो माथिका सबै हो है, दैनिक चाहिँ सिलसिलामा पर्ने।
अलिकति महत्त्वपूर्ण यो छ, हेर्नुहोस् त, तलका मध्ये कुन चाहिँ कार्यालय स्थायी प्रकृतिको हुँदैन भनेको छ। ल सबैले कमेन्ट गरौँ है त। एमा मन्त्रालय, बीमा स्थायी निकायका कार्यालय, सी परियोजना कार्यालय, डी विभाग, एबिसिडी। ल भन्नुहोस् त कुन कार्यालय स्थायी प्रकृतिको कार्यालय होइन भनेर भनेको छ है। अब हेर्नुहोस् त, स्थायी प्रकृतिको चाहिँ कुन होइन भन्छ। स्थायी प्रकृति र अस्थायी प्रकृति भनेको के भने स्थायी भनेको चाहिँ अलि बढी टाइमका लागि लङ टर्म, र स्थायी भनेको चाहिँ सर्ट टर्मका लागि खोलिएका। यो भनेको चाहिँ परियोजना कार्यालय है। परियोजना कार्यालय भनेको चाहिँ स्थायी प्रकृतिको हुँदैन, यो कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् है, परियोजना कार्यालय भनेको कुनै निश्चित परियोजनाका लागि है, निश्चित परियोजनाका लागि खोलिएको हुने भएको कारणले गर्दा यसलाई चाहिँ हामी परियोजना कार्यालय भन्छौँ। अब 10 को हेर्नुहोस्, तलको कुन भनाइ सही छ भन्छ। मानव शरीरको लागि मुटु र मस्तिष्क जति महत्त्वपूर्ण हुन्छ समग्र सङ्गठनका लागि कार्यालय त्यति नै महत्त्वपूर्ण रहन्छ। कार्यालय ग्राहक, व्यापारी, उत्पादक, उपभोक्ता, सेवा गराएर सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान हो। दैनिक र भएपरि आउने कार्य उपयुक्त तवरले सञ्चालन गर्ने माध्यम कार्यालय हो। यो चाहिँ माथिका सबै नै ठिक छ। अर्को, कार्यालयको महत्त्व कुन होइन? ए जनसम्पर्क केन्द्र, बी समन्वय केन्द्र, सी सेवा केन्द्र, डी मिलन केन्द्र। ल भन्नुहोस् त, कार्यालयको महत्त्व कुन होइन भन्छ। यो चाहिँ मिलन केन्द्र होइन, मिल्न जाने ठाउँ भनेको चाहिँ कार्यालय होइन है। मिलन केन्द्र भनेको मिल्ने स्थान भनेको कार्यालय होइन, यो चाहिँ मिलन केन्द्र हुन्छ। अर्को, कार्यालय सम्पादन गर्ने काम अन्तर्गत कुन पर्दैन? ए कर्मचारी व्यवस्थापन गर्ने, बी दर्ता तथा चलानी गर्ने, सी योजना निर्माण एवं कार्यान्वयन गराउने, डी कानुन निर्माण गर्ने। ल भन्नुहोस् त कुन पर्दैन? कार्यालय सम्पादन गर्ने काम चाहिँ कुन पर्दैन भनेको छ। ए कर्मचारी व्यवस्थापन गर्ने, बी यसको चाहिँ डी कानुन निर्माण गर्ने भन्ने चाहिँ पर्दैन है। बुझ्नुभयो नि, कानुन निर्माण चाहिँ होइन, योजना चाहिँ निर्माण गर्छ कार्यालयले, कानुनको चाहिँ कार्यान्वयन गर्ने हो। कानुन बनाउने काम चाहिँ संसदको, व्यवस्थापिकाको हो है। अर्को हेर्नुहोस्, कार्यालयको भूमिका महत्त्वमा तलका मध्ये कुन कुन पर्दछन् भनेको छ। अब यो माथिका सबै भन्ने त बुझिहाल्नुहुन्छ है, यो के भन्नु, अहिले यो नोट पाइहाल्नुहुन्छ। यो चाहिँ यो 14, 15, 16 अनि यसै गरेर 16, 17, यो सबै यो माथिका सबै भनेको बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है, अब कार्यालयको भूमिका भनेको स्मरण केन्द्र, जनसम्पर्क केन्द्र, सूचना केन्द्र माथिका सबै हो। शासकीय संरचनाका आधारमा स्थानीय कार्यालय, प्रादेशिक कार्यालय, केन्द्रीय कार्यालय यो सबै पर्छ, यो सबै माथिका सबै भइहाल्यो। र उपस्थितिका आधारमा भनेको चाहिँ अप्रत्यक्ष कार्यालय र प्रत्यक्ष कार्यालय हो, ए र बी दुवै हो होइन। उपस्थित भनेको अप्रत्यक्ष भनेको चाहिँ उपस्थित अनिवार्य नहुने अप्रत्यक्ष र उपस्थित अनिवार्य हुने प्रत्यक्ष। र त्यसपछि शासकीय संरचनाका आधारमा स्थानीय, प्रादेशिक, केन्द्रीय भइहाल्यो। र स्वामित्वका आधारमा भनेको ए र बी दुवै, सरकारी कार्यालय भनेको सरकारको स्वामित्व, निजी कार्यालय भनेको कुनै पनि व्यक्ति अथवा चाहिँ कुनै पनि समूहको स्वामित्व भनेको चाहिँ निजी कार्यालय भनेर बुझ्नु पर्यो है। यो चाहिँ छ है। सरकारी कार्यालय भनेको चाहिँ सरकारी स्वामित्वको हो, निजी कार्यालय भनेको चाहिँ कुनै व्यक्ति अथवा चाहिँ समूहमा आधारित रहेको अथवा कुनै व्यक्ति अथवा समूहमा स्वामित्वमा रहेको, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले स्वामित्व कार्यालय बुझ्ने। अर्को, सरकारी कार्यालयको उद्देश्य तलका मध्ये कुन होइन भनेको छ। ल सबैले कमेन्ट गरौँ त, सरकारी कार्यालयको उद्देश्य तलका मध्ये कुन होइन? ए सेवाग्राहीको चाहना अनुसारको सेवा प्रवाह गर्नु, बी सार्वजनिक प्रशासनको मितव्ययी सुशासन योग्य बनाउनु, सी मुनाफा आर्जन गर्नु, हेर्नुहोस् है, र डी सामाजिक आवश्यकता अनुसार न्यून शुल्क वा निशुल्क सेवा प्रवाह गर्नु। सरकारी कार्यालयको चाहिँ उद्देश्य तलका मध्ये कुन होइन भन्छ। अब तपाईँहरूलाई यो चारवटा विकल्पमध्ये सेवाग्राहीको चाहना अनुसार चाहिँ सेवा प्रवाह गर्नु भनेको उद्देश्य भइहाल्यो। सार्वजनिक प्रशासनलाई मितव्ययी बनाउनु यो पनि भयो। मुनाफा आर्जन गर्नु चाहिँ उद्देश्य होइन। सार्वजनिक अथवा सरकारी कार्यालयको चाहिँ उद्देश्य भनेको चाहिँ सेवामुखी हुन्छ। यो मुनाफा आर्जन गर्नु भनेको निजी कार्यालयको चाहिँ विशेषता हो है। त्यो कारणले गर्दा 18 को सी। ल अब यसै गरेर 19 को हेरौँ। 19 को सरकारी कार्यालयका स्वरूपहरू तलका मध्ये चाहिँ कुन चाहिँ हो भनेको छ। सरकारी कार्यालयको स्वरूप एउटा भनेको सङ्घीय कार्यालय, अर्को प्रादेशिक कार्यालय, अर्को भनेको स्थानीय कार्यालय, अर्को भनेको चाहिँ माथिका सबै भनेको छ। ल भन्नुहोस् त, सरकारी कार्यालयका स्वरूपहरू तलका मध्ये कुन चाहिँ हो? सङ्घीय कार्यालय, प्रादेशिक कार्यालय, स्थानीय कार्यालय, यो माथिका सबै है, यो माथिका सबै। अब कुन चाहिँ भनाइ गलत छ? ल त योमा सबैभन्दा भनाइ गलत कुन हो पत्ता लगाउनुहोस् त। के भनेको छ? ए जनताको सेवालाई केन्द्रबिन्दु राखी स्थापित कार्यालय सरकारको नीति उद्देश्य नियम बमोजिम सरकारी काम कारबाही सम्पादन गर्न स्थापना हुने कार्यालय सरकारी कार्यालय हो। वस्तु तथा सेवा उत्पादन गर्दै व्यवसाय वा सेवा सञ्चालन गरी उपभोक्तालाई छनौट वा अवसर उपलब्ध गराउने मुनाफामुखी कार्यालय निजी कार्यालय भनिन्छ। व्यवसाय केन्द्रित परियोजनाले निजी कार्यालय स्थापित हुने गर्दछन् भने मुनाफा आर्जन गर्ने हेतुले सरकारी कार्यालय सञ्चालन हुने गर्दछन्। सरकारी र निजी दुवै कार्यालय संविधान तथा कानुनबाट निर्देशित हुन्छन्। ल एबिसिडी यो चारवटामा चाहिँ कुन गलत हो त? कुन भनाइ गलत छ? ल भन्नुहोस् त, तलका मध्ये कुन भनाइ गलत हो भनेर सोधेको छ है, कुन हो? ल हेर्नुहोस्, यो भनेको चाहिँ बी चाहिँ गलत हो है। अब बी गलत हो। बी चाहिँ किन गलत हो भने मुनाफामुखी कार्यालय निजी कार्यालय हो भनेको छ होइन। एकैछिन ल, एकैछिन, सरी, व्यवसाय केन्द्रित परियोजना निजी कार्यालय स्थापित हुने गर्दछन् भने मुनाफा आर्जन हेतुले यो चाहिँ सी चाहिँ गलत भयो। हेतुले सरकारी कार्यालय सञ्चालन हुने गर्दछन् भन्यो। मुनाफा आर्जन गर्ने हेतुले सरकारी कार्यालय चाहिँ यो चाहिँ सी चाहिँ गलत भयो है। ल सी चाहिँ गलत है त। ओके, सी चाहिँ गलत भयो। मुनाफा आर्जन गर्ने हेतुले सरकारी कार्यालय चाहिँ हुन्छन् भनेर रहेछ, सी चाहिँ गलत हो है। ल बी ठिक छ। बी चाहिँ मुनाफा भनेको चाहिँ निजी कार्यालय भनेर चाहिँ निजी कार्यालयको चाहिँ मुनाफा नै हो र यो चाहिँ सी चाहिँ गलत छ। ओके, अर्को शासकीय संरचनाका आधारमा कार्यालय कति भागमा विभाजन गरिन्छ भनेको छ। ल भन्नुहोस्, एमा 2, बीमा 3, सीमा 4, डीमा 5, एबिसिडी। शासकीय संरचनाका आधारमा कति भागमा विभाजन गरिएको छ? शासकीय संरचनाका आधारमा के हो त? 3 भागमा विभाजन गरिएको छ होइन। एउटा भनेको प्रादेशिक कार्यालय, अर्को भनेको चाहिँ स्थानीय कार्यालय, अर्को भनेको चाहिँ सङ्घीय अथवा केन्द्रीय कार्यालय गरेर शासकीय संरचनाका आधारमा कार्यालय भनेको 3 प्रकारको छ। अर्को कार्यालय स्वरूपमा तलका मध्ये कुन चाहिँ हो? ए केन्द्रीय कार्यालय, बी प्रादेशिक कार्यालय, सी स्थानीय कार्यालय। यो चाहिँ माथिका सबै भइहाल्यो, यसमा चाहिँ बुझिहाल्नुहुन्छ। निजी कार्यालयको विशेषता तलका मध्ये कुन हो? नाफामुखी हुने, सीमित क्षेत्र ओगट्ने, बढी नतिजामुखी हुने, यो पनि माथिका सबै। निजी कार्यालय भनेको नाफामुखी हुन्छ होइन, सीमित क्षेत्र ओगट्छ, व्यापक क्षेत्र भनेको सरकारी कार्यालय ओगट्ने हो। अर्को बढी नतिजामुखी चाहिँ हुन्छ है, प्रक्रियामुखी भनेको सरकारी कार्यालय, नतिजामुखी भनेको निजी कार्यालय। अर्को सरकारी कार्यालयको विशेषता तलका मध्ये कुन हो भनेको छ। ए सेवामुखी हुने, बी प्रक्रियामुखी हुने, सी वृहत क्षेत्र ओगट्ने, डी माथिका सबै। यो चाहिँ माथिका सबै, सरकारी कार्यालय भनेको माथिका सबै भयो। अर्को कार्यालयको उद्देश्य तथा महत्त्व कुन होइन भनेको छ। ल हेर्नुहोस् त, कार्यालयको उद्देश्य तथा महत्त्व कुन होइन भनेको छ। कुन होइन त? कार्यालयको उद्देश्य तथा महत्त्व कुन होइन? कार्यालयको काम कारबाही एकरूपता ल्याउनु, सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न सहयोग गर्नु, निर्देशन तथा समन्वय गर्नु, नीतिको तर्जुमा तथा प्रभावकारी कार्यान्वयन नगर्नु। नगर्नु भनेको छ, यो नगर्नु भनेको चाहिँ उद्देश्य भएन कि नीति तर्जुमा र प्रभावकारी कार्यान्वयन गर्नु चाहिँ उद्देश्य हो, नगर्नु भनेको चाहिँ उद्देश्य होइन है। त्यो कारणले गर्दाखेरि गर्नु हुनु पर्यो। अर्को यो कार्यालयको उद्देश्य भनेको यो माथिका सबै यो बुझिहाल्नुहुन्छ। यो चाहिँ मैले अहिले यत्तिकै छोडिदिएँ तपाईँहरूलाई, यो तपाईँहरूले एमसिक्यू पाइहाल्नुहुन्छ। यो माथिका सबै भनेको हेर्नु होला है। ल अर्को 28औँ नम्बर क्वेसन हेर्नुहोस्। नेपालका कार्यालय सम्बन्धमा देखा परेका समस्या तलका मध्ये कुन होइन भनेको छ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण वस्तुनिष्ठ यसै गरेर वास्तविक नहुँदा उपयुक्त सङ्गठन संरचनाको विकास अभ्यास नगरिनु, नेतृत्वमा सक्षमता नहुनु अथवा नवीन व्यवस्थापकीय मूल्य मान्यताको अवलम्बन नगरिनु, कार्यालयको भवन पर्याप्त र वैज्ञानिक हुनु, आर्थिक भौतिक वित्तीय तथा मानवीय स्रोत साधनको यथोचित प्रबन्ध हुन नसक्नु। कुन चाहिँ समस्या हो त? एबिसिडी ल भन्नुहोस् त। सो होइन भनेको रहेछ है। तलका मध्ये कुन समस्या होइन भनेको छ।
अब समस्या होइन भनेको कारणले गर्दाखेरि चाहिँ सी चाहिँ समस्या होइन। कार्यालयका भवनहरू पर्याप्त भएको भए त किन समस्या हुन्थ्यो र? पर्याप्त छैनन् अथवा वैज्ञानिक छैनन्, परम्परागत छन्, त्यो कारणले गर्दाखेरि चाहिँ समस्या भएको हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठिक छ। ल अब अर्को चाहिँ के छ त यो? ल अब 30 को हेर्नुहोस्। नेपालको कार्यालय सम्बन्धमा रहेका समस्याको समाधानका उपाय तलका मध्ये कुन होइन भनेको छ। एमा कार्यालय सञ्चालन सम्बन्धी सुस्पष्ट नीति निर्माण तथा नीतिहरूको समयानुकूल अद्यावधिक गर्ने, नेतृत्वको सक्षमता, नवीन व्यवस्थापकीय मूल्य मान्यताको अवलम्बन नगर्ने, मानव संसाधन व्यवस्थापनका अवयवहरू पर्याप्त महत्त्व दिई कर्मचारीमा व्यवस्थापकीय दक्षता र उत्प्रेरणा अभिवृद्धि गर्ने, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण वस्तुनिष्ठ वास्तविक बनाई उपयुक्त सङ्गठन संरचनाको विकास र अभ्यास गर्ने भनेको छ। यो चाहिँ बी भयो। नेतृत्व सक्षमता, नवीन व्यवस्थापकीय मूल्य मान्यताको अवलम्बन नगर्ने भनेको छ, गर्ने चाहिँ हुनु पर्यो है। अब अवलम्बन नगरेपछि त कसरी उपाय भयो त? अवलम्बन गरेपछि बल्ल उपाय हुन्छ हैन। ल 31 को भन्नुहोस्, कार्यालय शब्द कुन कुन शब्द मिलेर बनेको हुन्छ? कार्य प्लस आलय, कार्य प्लस लय, क्रिया प्लस आलय, क्रिया प्लस लय। ल भन्नुहोस् त, कार्यालय शब्द कुन कुन शब्द मिलेर बनेको छ? एबिसिडी। कार्यालय शब्द भनेको कार्य प्लस आलय, कार्यालय हैन। कार्य प्लस आलय भनेको कार्यालय अथवा काम गर्ने ठाउँ। ए कार्य प्लस आलय। कार्यालय शब्दको शाब्दिक अर्थ के हुन्छ? सम्पादन गर्ने स्थान, निर्माण गर्ने स्थान, कार्य गर्ने स्थान, योजना बनाउने स्थान। ल 32 को के हुन्छ? ल भन्नुहोस् त, 32 को के हो? सम्पादन गर्ने स्थान हो कि निर्माण गर्ने स्थान हो कि कार्य गर्ने स्थान हो कि योजना बनाउने? कार्यालयको शाब्दिक अर्थ भनेको काम गर्ने स्थान, सी है। 33 को के छ? राज्यको अङ्गका आधारमा सरकारी कार्यालयहरू कति भागमा विभाजन गरिएको छ भन्छ। राज्यका अङ्गका आधारमा भनेको 3, भनेको एउटा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका है, 3। राज्यको संरचनाका आधारमा पनि 3 भनेको प्रादेशिक, सङ्घीय, स्थानीय है। 34 को पनि 3। ल कार्यालयको महत्त्व तलका मध्ये कुन पर्दैन? अघि आइसकेको छ यो क्वेसन, मिलन केन्द्र पर्दैन। मिल्न जाने ठाउँ भनेको कार्यालय होइन है। कार्यालय भनेको मिल्न जाने ठाउँ चाहिँ कार्यालय होइन भन्ने बुझ्नु पर्यो। अर्को, कार्यालयको सबैभन्दा बढी महत्त्वपूर्ण पक्ष कुन हो? ल त भन्नुहोस् त, ल को कोले मिलाउनुहुन्छ यो क्वेसन? कार्यालयको सबैभन्दा बढी महत्त्वपूर्ण पक्ष कुन हो? कार्य, कार्य सम्पादन, बजेट, कर्मचारी, स्रोत साधन। ल भन्नुहोस् त, सबैभन्दा बढी महत्त्वपूर्ण कुन हो? योमा कुन जति महत्त्वपूर्ण लाग्छ? काम, कार्य सम्पादन हो कि बजेट हो कि कर्मचारी हो कि स्रोत साधन हो? सबै महत्त्व छ, आफ्नो ठाउँमा सबैको महत्त्वपूर्ण छ। बजेटको पनि छ, कर्मचारीको पनि छ, स्रोत साधनको पनि छ। तर चाहिँ काम र कार्य सम्पादन, अब कामै भएन भने कार्यालय हुन्छ त? काम त हुनु पर्यो नि त। काम गर्नका लागि कार्यालय स्थापना गरिएको होइन, त्यो कारणका लागि सबभन्दा महत्त्वपूर्ण भनेको कार्य सम्पादन हुनु पर्यो है। ल अर्को, तलका मध्ये कुन स्थायी कार्यालय होइन? परियोजना कार्य, संस्थान, मन्त्रालय, विभाग। अब मैले भनिसकेँ, परियोजना कार्यालय भनेको स्थायी प्रकृतिको हुँदैन, किनकि परियोजना कार्यालय भनेको निश्चित परियोजनाका लागि मात्रै स्थापना गरिएको हुन्छ। त्यस कारणले गर्दा परियोजना कार्य भन्ने बुझ्नु पर्यो। अर्को, तलका मध्ये कार्यालयको आधारभूत कार्य कुन हो भनेको छ। जनसम्पर्क, स्रोत व्यवस्थापन, योजना निर्माण र कार्यालय रूपाङ्कन। ल भन्नुहोस् त, तलका मध्ये आधारभूत कार्य कुन हो भनेर तपाईँलाई सोधेको छ। एबिसिडी है, आधारभूत कार्य चाहिँ कुन हो त? आधारभूत कार्य भनेको स्रोत व्यवस्थापन, स्रोतलाई चाहिँ भएका स्रोत साधनको चाहिँ व्यवस्थापन गर्ने भनेको चाहिँ आधारभूत कार्य हो है। अनि अर्को भनेको आकारका आधारमा सरकारी कार्यालयलाई कति भागमा विभाजन गरिन्छ भन्छ। यो चाहिँ अघि मैले तपाईँलाई भनिनँ, आकारका आधारमा सोध्यो भने 3 है, साना, यसै गरेर मझौला र ठुला। आकार भन्दा बित्तिकै 3 बुझ्ने, साना कार्यालयहरू, यसै गरेर चाहिँ मझौला होइन, अर्को भनेको चाहिँ आकार होइन, साना मझौला, यो चाहिँ बुझ्नु पर्यो है। ल ओके साथीहरू, अब फिडब्याक दिनुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल सबैजना साथीहरूले कमेन्ट गरौँ, बुझिन्छ? मजाले बुझिन्छ? ल ठिक छ।
ल, ओके, यसरी नै बुझ्दै जानु होला है। अरू कुरा चाहिँ अब भोलि कन्टिन्यू गरौँ है त।